यसो चाहिँ गर्नुपर्छ होला। यहाँको बालुवा सोरौँ न, आफै फाल्नु।
विगतका सबै कुराहरू भुलिदिनुहोस्, बिर्सिदिनुहोस्, नयाँ बनाउनु तपाईँको राज्यको लागि परमेश्वर।
पिता, म तपाईँलाई धन्यवाद भन्छु। तपाईँको घोडा नखोप्चाउने, हामी सताउँदैन। प्रभु, धन्यवाद गर्छौँ यसघडी तपाईँको आज्ञालाई पालन गर्छौँ। पिता, पुत्र, पवित्र आत्मा, येशूको नाउँमा, आमेन। पिता, म धन्यवाद भन्छु यो बाबुको निम्ति। पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वरको नाउँमा, आमेन। तपाईँको छोरा पनि नखोप्चाउने, कि हुँदैन है, नखोपिँदैन। पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा, आमेन। घोडा नखोप्चाउने है, नडराउने। पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा, आमेन। घोडा नखोप्चाउने है, चिन्ता तपाईँ खोपिदिनु हुँदैन। पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा, आमेन। घोडा नखोप्चाउने ल, घोडा खोपिँदैन है। पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा, आमेन।
पिता, पुत्र अनि पवित्र आत्माको नाममा। आमेन। आमेन भनेपछि बन्द गर्ने, अहिले नगर्ने है। पिता, पुत्र अनि पवित्र आत्माको नाममा आमेन। उता फर्किनु, उता फर्किनु। सुन्नुहोस् है, आमेन भनेपछि मात्र साथै बन्द गर्नु, पुरै सास नफेर्नु है, खुच्चे निकालिहाल्छु ल। ल, आमेन। हालेलुया। नडराउनुहोस् है, तपाईँ घुँडा नकुल्टाउनु, तपाईँ ठोकिँदैछ ल। आमेन भनेपछि मात्रै बन्द गर्ने, अलिक सास लिन्छ फेरि। आमेन, बन्द गर्नु।
आत्माले हरेक दिन काम गर्नुहोस् उहाँहरूको जीवनमा, उहाँहरूको जीवनको परीक्षणमा बिताइदिनुहोस् अनि उहाँहरूको जीवनद्वारा महान महान कामहरू गर्नुभएको होस्। तपाईँ परमेश्वरले हामीलाई बताउनु भएको प्रतिज्ञा अनुसार तिमीहरूले हामी अहिले भन्दा महान कामहरू गर्नेछौँ भनेर गर्नुको प्रतिज्ञा अनुसार यी सबै आज बप्तिस्मा लिनेहरूको जीवनबाट तपाईँले महान महान कामहरू गर्नुहोस्। अझै धेरैजनाको जीवन बचाउनु छ, धेरैजनालाई यसरी तपाईँ ख्रीष्टको नाममा पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा दिन बाँकी छ। तपाईँको प्रत्येक जनहरूको साथमा रहन हामी प्रार्थना गर्दछौँ। उहाँहरूको हरेक परिवारमा, साथमा सबैको।